सबैलाई सादर नमस्ते। आज हामी शिक्षक सेवा आयोगका विभिन्न पदहरूमा विशेष गरी 25% आन्तरिक शिक्षक बढुवामा विशेष उपयोगी शैक्षिक याेजना तथा व्यवस्थापनका विषयमा चर्चा गर्न चाहन्छौँ। सर्वप्रथम शैक्षिक याेजना तथा व्यवस्थापन अन्तर्गत यी 8वटा उपशीर्षकमा हामीले अध्ययन गर्नुपर्ने कुरा यहाँलाई स्मरण गराउन चाहन्छु। 25% आन्तरिक बढुवामा वस्तुगत तथा विषयगत दुवै खाले प्रश्न आउने हुँदा यस एकाइबाट आउन सक्ने सम्भावित विषयगत प्रश्नहरूलाई म यहाँ सरस्वती तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु र यहाँहरूले यी विषयगत प्रश्नहरूलाई नमुना उत्तर लेखी अभ्यास गर्न सक्नुहुनेछ। सबै खण्ड समेट्ने गरेका यी प्रश्नहरू रहेका छन्। हेर्नुहोस् त, शैक्षिक व्यवस्थापनको अवधारणा सम्बन्धी प्रश्न, शैक्षिक याेजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरी बनाइएको प्रश्न, विद्यालय सुधार योजना बनाउँदा ख्याल राख्नुपर्ने कुराहरू सम्बन्धी प्रश्न, यस्तै प्रश्नहरू बढुवामा सोधिने गरिन्छन् र एउटा प्रश्नको अङ्क चाहिँ 10 हुने गर्छ। त्यसमा यहाँहरूलाई मैले यी प्रश्नहरूलाई अभ्यास गर्नको लागि अनुरोध चाहन्छु। अब हामी वस्तुगत प्रश्न अन्तर्गत जान चाहन्छौँ। विभिन्न जुन उपशीर्षकहरू छन्, उपएकाइहरू, हामी यसै अनुसार नै प्रश्न बनाएका छौँ। पहिलो उपएकाइ शैक्षिक व्यवस्थापन अवधारणा र सिद्धान्त र कार्यहरू अन्तर्गत प्रश्नहरू सम्भावित प्रश्नको रूपमा रहेका छन्। शैक्षिक व्यवस्थापनको मुख्य उद्देश्य के हो भन्ने प्रश्न हामीलाई आउन सक्छ परीक्षामा। यस्तोमा चाहिँ हामी विभिन्न विकल्पहरू दिएको हुन्छ। शैक्षिक लक्ष्य प्राप्त गर्न स्रोतहरूको प्रभावकारी उपयोग गर्ने भन्ने उद्देश्य चाहिँ यसको मुख्य उद्देश्य रहन्छ। Management is the art of getting things done through people भन्ने चाहिँ मेरी पार्कर फलेटको भनाइ हो। व्यवस्थापनका चार प्रमुख कार्यहरूमा के के पर्दछन् भन्ने प्रश्न रहेको छ। योजना गर्ने, सङ्गठन गर्ने, निर्देशन दिने र नियन्त्रण गर्ने भन्ने उत्तर यसको रहेको छ। यसै गरी शैक्षिक व्यवस्थापनको आधारभूत सिद्धान्त कुन हो भनेर हामीले हेर्दा शैक्षिक व्यवस्थापनमा चाहिँ ब्युरोक्रेटिक कर्मचारी तन्त्र भन्छौँ हामीले, वैज्ञानिक व्यवस्थापन, मानव संसाधन सिद्धान्त, यी सबै पर्ने आउँछन्। व्यवस्थापनको वैज्ञानिक सिद्धान्त फ्रेडरिक डब्लु टेलरको रहेको छ। शैक्षिक व्यवस्थापन मानव सम्बन्ध सिद्धान्तले केमा जोड दिन्छ भन्ने प्रश्न रहेको छ। शिक्षक र विद्यार्थी बीचको सम्बन्ध। हेनरी फेयोलका अनुसार युनिटी अफ कमान्डको अर्थ के हो भन्ने प्रश्न रहेको छ। प्रत्येक कर्मचारीले एकमात्र वरिष्ठबाट आदेश पाउनुपर्छ भन्ने उत्तर। शैक्षिक व्यवस्थापनको कार्यमध्ये इभ्यालुएसनको अर्थ कुनसँग जोडिन्छ भन्ने अर्थ रहेको छ, नियन्त्रणसँग। विद्यालयमा व्यवस्थापनको योजना कार्यको पहिलो चरण चाहिँ उद्देश्य निर्धारण रहेको छ। यसै गरी विद्यालय प्रमुखले अथवा हामीले प्रधानाध्यापक भन्ने गरेका छौँ, शिक्षक र विद्यार्थीबीच सुमधुर सम्बन्ध कायम गर्न कुन सिद्धान्तको प्रयोग गर्दछ भन्नेमा मानव सम्बन्ध सिद्धान्त भन्ने रहेको छ। अब दोस्रो खण्ड शैक्षिक याेजना तर्जुमा, विकास र तिनको प्रभावकारी कार्यान्वयन सम्बन्धमा चर्चा गर्न चाहन्छु। शैक्षिक योजनाको मुख्य उद्देश्य के हो? शिक्षामा उपलब्ध स्रोतहरूको प्रभावकारी उपयोग गर्ने। योजना भन्नाले के जनाउँछ भन्छ, भविष्यका कार्यहरूको पूर्व तयारी र निर्णय गर्ने प्रक्रियाहरू। शैक्षिक याेजना तर्जुमाको पहिलो चरणमा के पर्छ भन्छ, सबैभन्दा लक्ष्य निर्धारण गर्नु पर्यो, त्यही कुरालाई हामी यहाँ जोड्न चाहन्छौँ। दीर्घकालीन शैक्षिक योजना भन्नाले कति अवधिको हुन्छ? दीर्घकालीन भन्ने बित्तिकै 10 वर्षभन्दा माथिको भनेर बुझ्नु पर्यो हामीले। अल्पकालीन, मध्यकालीन भन्ने हुन्छन् होइन। अल्पकालीन भन्ने भने 1 वर्षदेखि तलका अथवा 1 वर्षभन्दा थोरैका भन्ने अर्थ लाग्यो। मध्यकालीन भन्ने भने 3-4 वर्षका भन्ने अर्थ बुझिन्छ भने दीर्घकालीन भन्दाखेरि चाहिँ 10 वर्ष वा सोभन्दा बढी भन्ने अर्थ बुझ्नु पर्यो हामीले। प्रभावकारी शैक्षिक याेजना विकासको लागि आवश्यक तत्त्व कुन हो भन्ने प्रश्न रहेको छ। तथ्याङ्क र तथ्यमा आधारित निर्णय। शैक्षिक याेजना विकासमा कुन निकायको भूमिका महत्त्वपूर्ण रहन्छ? माथिका सबै भनेको छ, स्थानीय तह, विद्यालय व्यवस्थापन समिति, शिक्षा मन्त्रालय। शैक्षिक योजनाको कार्यान्वयन चरणमा के मुख्य रहन्छ भन्ने प्रश्न रहेको छ। योजना कार्यमा ल्याउने र अनुगमन गर्ने भन्ने प्रश्न रहेको छ।
यस्तै विविध प्रश्नहरू हामीले यहाँहरूलाई राखेका छौँ। योजना कार्यान्वयन प्रभावकारी हुनका लागि सबैभन्दा जरुरी कुरा के हो त? स्पष्ट उद्देश्य र दायित्वको वितरण भन्ने प्रश्न रहेको छ। शैक्षिक योजनाको मूल्याङ्कन इभ्यालुएसनको मुख्य उद्देश्य के हो त भन्दाखेरि त्रुटि पत्ता लगाई सुधारका उपायहरू सुझाउनु भन्ने रहेको छ। शैक्षिक योजनाको प्रभावकारी कार्यान्वयनका लागि कुन कुरा अपरिहार्य छ भन्दाखेरि नियमित अनुगमन र सो कार्यको प्रतिवेदन तयार पारेर प्रस्तुत गर्ने भन्ने कुरा। अब हामी विद्यालय शिक्षाका जुन योजनाहरू छन्, विद्यालय सुधार योजना, एसआइपीका कुराहरू, भिलेज अथवा म्युनिसिपल एजुकेसन प्लानका कुराहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। विद्यालय सुधार योजना के हो भन्ने प्रश्न रहेको छ। विद्यालयको गुणस्तर र उपलब्धि सुधार गर्नका लागि बनाइएको योजना। विद्यालय सुधार योजना तयार गर्ने जिम्मेवारी कसको हुन्छ भन्ने रहेको छ। विद्यालय व्यवस्थापन समितिको। यहाँ अप्सनले पनि धेरै प्रभाव पर्छ होइन, अप्सन के छ भन्ने हुन्छ। अनि विद्यालय सुधार योजनाको सामान्यतया अवधि कति हुन्छ त? 5 वर्षको भन्ने प्रश्न रहेको छ। विद्यालय सुधार योजनाको मुख्य उद्देश्य के हो त? विद्यार्थीको सिकाइ उपलब्धि र विद्यालयको गुणस्तर थप अभिवृद्धि गर्ने भन्ने रहेको छ। भिइपी अथवा एमईको प्रमुख उद्देश्य स्थानीय तहमा शिक्षा सम्बन्धी समग्र सुधार र विकास भन्ने अर्थ रहेको छ। गाउँ नगर शिक्षा योजना कसले तयार पार्छ? स्थानीय तहले भन्ने प्रश्न रहेको छ। विद्यालय सुधार योजना र गाउँ नगर शिक्षा बीचको योजना बीचको सम्बन्ध के हो त? विद्यालय सुधार योजना गाउँ नगर शिक्षा योजनाको अङ्ग हो। विद्यालय सुधार योजना तयार गर्दा कुन कुरालाई आधार लिइन्छ? विद्यालयको वर्तमान अवस्था र आवश्यकताको विश्लेषण गरेर। गाउँ नगर शिक्षा योजनाको प्रमुख उद्देश्य के हो? सबै बालबालिकालाई आधारभूत शिक्षामा पहुँचमा ल्याउने भन्ने रहेको छ। यहाँ दिएका मध्ये सबैभन्दा बढी उपयुक्त हामीले विकल्प छानेका हौँ। विद्यालय सुधार योजना र गाउँ शिक्षा योजना दुवैलाई प्रभावकारी बनाउन के गर्नुपर्छ भन्दा नियमित अनुगमन, मूल्याङ्कन र प्रतिवेदन दिने कार्यहरू। हामीले चाहिँ यहाँ बढी यस्ता खाले प्रश्नहरू किन राखेका छौँ भन्दाखेरि बढी यस्तै खाले प्रश्न नै आएको बढी देखिन्छ। उस्तै उस्तै उत्तर आउने, अब ठ्याक्कै यही भन्न पनि नसकिने अवस्था हुने। शैक्षिक योजनामा सरकारवाला भन्नाले के जनाउँछ? शिक्षा प्रणालीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित सबै पक्षहरू भन्ने उत्तरलाई हामीले लिन सक्छौँ। शैक्षिक योजनामा सरकारवालाको सहभागिताको मुख्य उद्देश्य के हो त? योजना जनतामुखी र व्यवहारिक बनाउने भन्ने उद्देश्य रहेको छ। विद्यालय तहको शैक्षिक योजनामा प्रमुख सरोकारवालाहरू को को हुन् त? शिक्षक, अभिभावक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति लगायतका कुराहरू। सरकारवालाहरूको सहभागिताले योजना प्रक्रियामा के सुनिश्चित गर्छ? पारदर्शिता र उत्तरदायित्व। गाउँ नगर शिक्षा योजना तयार गर्दा कुन तहका सरकारवालाको सहभागिता हुन्छ? स्थानीय समुदाय, विद्यालय, शिक्षक, अभिभावक, सङ्घ संस्था। यहाँहरूले विभिन्न विकल्पहरू देख्न सक्नुहुन्छ। सबभन्दा उपयुक्त विकल्पलाई हामीले छानेका हौँ। शैक्षिक योजना तर्जुमा गर्दा सरकारवालाको सहभागिता किन आवश्यक हुन्छ भन्ने प्रश्न रहेको छ। योजनामा स्थानीय आवश्यकता र प्राथमिकता समेट्नको लागि। विद्यालय सुधार योजना तयार गर्दा सरकारवालाको सहभागिता कुन माध्यमबाट गरिन्छ? विभिन्न बैठक तथा भेला मार्फत। शैक्षिक योजना सफल बनाउन सरकारवालाको सहभागिता कुन चरणमा गरिन्छ? सरकारवालाको सहभागिता हरेकमा हुन्छ नि, त्यसरी बुझ्नु पर्यो हामीले। सरकारवालाहरूको सहभागिता अभाव हुँदा योजना कस्तो बन्ने सम्भावना हुन्छ? एकदम अस्थायी बन्छ, अहितकारी बन्न आउँछ, अव्यवहारिक बन्न आउँछ। त्यही भएर सरकारवालालाई प्रयोग गर्नुपर्ने देखिन्छ। शैक्षिक योजनामा सरकारवालाको प्रभावकारी भूमिका सहभागिता सुनिश्चित गर्न के आवश्यक छ? जानकारी, परामर्श र सहकार्यको प्रणाली। शैक्षिक योजनामा सामाजिक न्याय र समावेशीकरण भन्ने अर्को खण्ड रहेको छ। सबै नागरिकलाई समान अवसर र अधिकार उपलब्ध गराउनु नै शिक्षामा शैक्षिक योजनामा सामाजिक न्याय हो। समावेशी शिक्षाको मुख्य उद्देश्य सबै पृष्ठभूमिका बालबालिकालाई एउटै वातावरणमा सिक्ने अवसर प्रदान गर्नु भन्ने रहेको छ। शैक्षिक योजनामा सामाजिक न्याय र समावेशीकरण सुनिश्चित गर्न के गर्नुपर्छ भनेर छ। नीतिगत व्यवस्था नै गर्नु पर्यो र तथा व्यवहारिक कार्यान्वयन गर्नु पर्यो। सामाजिक न्याय र समावेशीकरण कुन सिद्धान्तमा आधारित छ? समान अवसरको सिद्धान्तमा आधारित छ। शैक्षिक योजनामा सामाजिक न्यायको एक प्रमुख पक्ष कुन हो? सीमान्तकृत समुदायका बालबालिकाहरूलाई शिक्षामा पहुँच पुर्याउने भन्ने रहेको छ। समावेशी शिक्षा योजनामा कुन समूहलाई प्राथमिकता दिनुपर्छ भनेको छ? अपाङ्गता भएका, दलित, जनजाति, गरिब तथा सीमान्तकृत समुदाय। लैङ्गिक योजना समावेशी हुनका लागि कुन पक्ष महत्त्वपूर्ण छ भन्नेमा लैङ्गिक समानता, भौगोलिक सन्तुलन र सांस्कृतिक विविधताको सम्मान भन्ने उत्तर रहेको छ।
सामाजिक न्याय र समावेशीकरण युक्त शैक्षिक याेजना कुन नीतिसँग सम्बन्ध राख्दछ भन्ने रहेको छ। शिक्षा सबैका लागि भन्ने छ, सबैका लागि शिक्षा भन्नुपर्छ। अलिकति अगाडि पछाडि लेखेको छौँ हामीले। शिक्षा सबैका लागि भन्ने बुझ्दा पनि भयो हामीले। अनि नेपालमा समावेशी शिक्षा लागू गर्ने प्रमुख दस्तावेज कुन हो त? विद्यालय क्षेत्र सूचना SSRP भन्छौँ हामीले, जुन 2009 देखि 2015 सम्म लागू भएको थियो नेपालमा। सामाजिक न्याय र समावेशीकरण युक्त शैक्षिक याेजना तयार गर्दा कुन दृष्टिकोण अपनाइन्छ? सहभागी र अधिकारमा आधारित दृष्टिकोण भन्नु पर्यो। अब शैक्षिक सुशासन अन्तर्गत विद्यालय शासन र विद्युतीय शासन हो है। यो अलिकति थोरै हामीले मिलाउँदा थोरै मिस्टेक लेखेको छु मैले। विद्युतीय शासन। विद्यालयमा सुशासन गर्नको लागि पहिलो शर्त के हो त? पारदर्शी निर्णय प्रक्रिया। शैक्षिक सुशासनको मूल मूल्य के हो त? पारदर्शिता, उत्तरदायित्व, सहभागिता भन्ने हो। स्कुल गभर्नेन्स पनि हुन सक्यो माथिको टर्ममा, दुईटै कुरा बुझ्न सक्यौँ हामीले। विद्यालय सञ्चालनमा निर्णय, नीति र नेतृत्व प्रणाली। विद्यालयमा सुशासनका लागि कुन निकायको सबभन्दा बढी भूमिका हुन्छ त? सुशासनको लागि त विद्यालय व्यवस्था समिति नै भयो। विद्युतीय अभिलेखीकरणको मुख्य उद्देश्य के हो त? विद्यालयका अभिलेखहरू सुरक्षित, पारदर्शी र सहज रूपमा व्यवस्थापन गर्ने। विद्युतीय अभिलेखनबाट के फाइदा हुन्छ त? समय, स्रोत र श्रमको बचत भन्ने अर्थ रह्यो। हुन सबै हुन् यिनीहरू। अभिलेख हराउन सक्ने सम्भावना बढ्ने भनेको छ, यो त फाइदा भएन, बेफाइदा भयो होइन। गुणस्तर घट्ने भन्यो, यो पनि बेफाइदा हो। जानकारीहरू गोप्य हुने भन्यो, यो चाहिँ बरु हो नै एउटा हिसाबले। तर समय, स्रोत र श्रमको महत्त्व चाहिँ यसको प्रमुख फाइदाको रूपमा देखियो। विद्यालय शासन सुधारका लागि कुन अभ्यास आवश्यक छ भन्छ? अभिभावक, शिक्षक र विद्यार्थी बीचको सहकार्य। अब हामी विपदका समयमा विद्यालय व्यवस्थापन र शिक्षण सिकाइमा निरन्तरता भन्ने टपिकमा जान चाहन्छौँ। विपदका समयमा विद्यालय व्यवस्थापनको प्रमुख भूमिका के हुन्छ त? विद्यार्थीको सुरक्षाको कुरा अनि सिकाइको ग्यारेन्टीको कुरा। विपद व्यवस्थापनको सन्दर्भमा विपद भन्नाले प्राकृतिक वा मानवीय कारणले हुने असामान्य घटना भन्ने अर्थ रहेको छ। विपदका समयमा विद्यालयको पहिलो प्राथमिकता भनेको विद्यार्थी र शिक्षकको सुरक्षा नै हो। विपद पश्चात विद्यालय सञ्चालनलाई कुन शब्दले जनाइन्छ त? विपद पश्चातको विद्यालय सञ्चालन भनेको त पुनर्स्थापना भयो, रिहेबिलिटेसन। विपदका समयमा शिक्षण सिकाइ निरन्तरता कायम गर्न कुन विधि उपाय उपयोग हुन्छ भन्छ? अनलाइन रेडियो, टेलिभिजन वा सामुदायिक शिक्षा केन्द्रहरूको प्रयोग गर्ने भन्नुपर्छ। विद्यालयमा विपद व्यवस्थापन याेजना जुन डिजास्टर म्यानेजमेन्ट प्लान हुन्छ, यो किन आवश्यक हुन्छ भन्दाखेरि आकस्मिक अवस्थाको तयारी गराउने, जोखिम कम गर्ने। विपदका समयमा सिकाइ निरन्तरता कार्यक्रमको सफलताको मुख्य आधार के हो त? समुदाय, अभिभावक र शिक्षक बीचको सहकार्य। विपद पश्चात विद्यालय पुनः सञ्चालन गर्दा पहिलो कदम के हुनुपर्छ? विद्यालयको अवस्थाको मूल्याङ्कन र आवश्यक सुधार। विपद व्यवस्थापन र शिक्षण निरन्तरताका कार्यक्रमहरू कुन सिद्धान्तमा आधारित छन्? तयारी, प्रतिक्रिया, पुनर्स्थापना, न्यूनीकरण। अब हामी यो एकाइको अन्तिम खण्ड विद्यालय तहको एकीकृत शैक्षिक सूचना प्रणाली इमिससँग सम्बन्धित केही प्रश्नहरू जान्न चाहन्छौँ। विद्यालय तहको एकीकृत शैक्षिक सूचना प्रणाली इमिसको मुख्य उद्देश्य के हो त? सबै डाटाहरूलाई एकीकृत गर्ने, विश्लेषण गर्ने। इमिसको पुरा रूप भन्छ एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने रहेको छ। इमिसको प्रमुख फाइदामा तथ्यमा आधारित निर्णय र योजना निर्माणमा सहयोग गर्छ भन्ने हो। इमिस प्रयोग गर्दा देखिने प्रमुख समस्या भनेको प्राविधिक सिप र उपकरणको अभाव हुन सक्छ भन्ने कुरा रहेको छ यहाँ देखिएको मध्ये। इमिस सम्बन्धी डेटा अद्यावधिक नगर्दा के समस्या हुन्छ त? गलत योजना बन्न सक्छ, अवास्तविक योजना प्लान बन्न सक्छ भन्ने कुरा रहेको छ। इमिस सुधारका लागि दीर्घकालीन समाधान के हो त भन्दा डिजिटल साक्षरतामा वृद्धि गर्ने, उपकरण उपलब्ध गराउने, अनलाइन प्रणाली सुदृढीकरण गर्ने। इमिसबाट प्राप्त तथ्याङ्क प्रयोग गर्दा बढी के फाइदा हुन्छ भन्दा शैक्षिक नीति निर्माण र मूल्याङ्कनमा बढी उपयोगी हुन्छ भनिरहेका छन्। यहाँहरूलाई धेरै धन्यवाद, अन्तिम समय बसेर राख्नुभयो। र पुनः यहाँहरूलाई म फेरि पनि यो वस्तुगतका सँगसँगै यी विविध किसिमका विषयगत प्रश्नहरूमा राम्रो तयारी गर्नको लागि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। यहाँहरूको दिन शुभ होस्। धन्यवाद।